नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता अप्सरा गौतम। हामी यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर नेपालको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहनेछौँ। यति बेला नेपालका राजनीतिक दलहरूको टुटफुटका घटना निकै नै बढिरहेका छन्। यो कुनै नौलो विषय त होइन, तर नेपालका राजनीतिक दलहरू चाहिँ यसरी टुट्नु फुट्नुलाई कसरी हेर्न सकिन्छ? अहिले पछिल्लो प्रसङ्ग पनि हेर्ने हो भने जसपा नेपाल पनि विभाजन भएको छ र जसपा नेपाल विभाजन हुनुको कारणहरू, पाटाहरू के के हुन सक्छन् आज हामी केलाउनेछौँ। त्यस्तै गरी रास्वपा सभापति तथा गृहमन्त्री रवि लामिछाने माथि सहकारी प्रकरण विरुद्धको यो छानबिन जुन छ, छानबिनको विषय निकै चर्चा पाएको छ र अहिले पनि नेपाली कंग्रेसले छानबिनको माग अगाडि सारेको छ र यो बजेट अधिवेशन आह्वान गरेको छ सरकारले र बजेट अधिवेशनमा पनि नेपाली कंग्रेसले यही प्रसङ्गलाई उठाएर भाँजो हाल्ने क्रम रहेको देखिन्छ, भाँजो हाल्ने सङ्केत यो देखिएको छ। लगायतका धेरै विषयवस्तु आज हामीसँग छन्। हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै छु।
अब अहिले देशको राजनीति हेर्ने हो भने त हामी आरामै भए पनि राजनीति त्यो बिरामी परे जस्तो देखिन्छ है, होइन?
हो।
एकदमै अस्वस्थ देखिन्छ धेरै नै। अब अहिले हेर्ने हो भने सबैभन्दा पहिला पार्टीको टुटफुटको कुरा गरौँ। सुरुवाती चरणमा धेरै पार्टीहरू टुटफुट, विशेष गरेर कम्युनिस्ट त झनै टुक्रा टुक्रा भएका छन् नेपालका कम्युनिस्ट हेर्ने हो भने। अहिले मधेसवादी दलहरूमा पनि त्यस्तै देखिन्छ, विशेष गरेर जसपा नेपाल फुट्दै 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 54 सिटबाट अहिले आएर 5वटा सिटमा खुम्चिएको छ। अहिले तत्कालै यो विभाजन भयो पार्टी, होइन? यसको मुख्य कारण के हुन सक्छ, यहाँहरूले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
नेपालको राजनीतिमा राजनीति गर्नुको अन्तिम सत्य भनेकै सत्ता प्राप्ति गर्नु भन्ने भाष्य निर्माण भइरहेको यो राजनीतिमा सत्ता प्राप्तिका लागि टुटफुट हुने कुरा नौलो भएन। जसपा मात्रै होइन, नेपालका राजनीतिक पार्टीहरू नफुटेका मूलधारका पार्टीहरू त कुन छन्? नयाँ पार्टीहरू पनि फुट्ने सङ्घर्षमा पुग्छन्। अब नयाँ पार्टीहरू पनि करिब करिब फुट्ने सङ्घर्षमा पुग्दैछन्, नयाँ खोलिएका भनेका पार्टीहरू।
बिरलै छन्।
नेकपा एमाले पनि फुटेकै हो। अब विद्रोह गरेर टङ्क कार्की देवेन्द्र पाण्डेहरूले 51 सालमै निर्वाचन लडेका हुन्, वामदेव फुटेकै हुन्, पार्टी निर्माण गरेकै हुन्, पछि गएर चाहिँ एमालेमै आएका हुन्, फेरि पछि एमालेबाट चाहिँ माधव नेपालको ग्रुप फेरि पनि गएको छ, अहिले गएको अवस्था छ। नेपाली काङ्ग्रेस पनि फुटेकै हो, शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएकै हुन्, पछि फेरि नेपाली काङ्ग्रेसभित्रै फर्किएर पनि नेतृत्व सम्हाल्न सक्ने शेरबहादुर देउवाको एउटा विशिष्टको क्वालिटी चाहिँ हो। तर फुटेर गएका पार्टीहरूको आयु त्यति लामो बनेको छैन। फुटेर गएका पार्टीहरू मूलधार छोडेर जब फुटेर जान्छन्, फुटेर गएका पार्टीहरू फेरि पार्टीभित्रै त्यति शक्तिशाली बन्न सकेका छैनन्। यो टुटफुट त सबै पार्टीमा छन्। अब जसपाको फुटलाई भन्नुहुन्छ भने त यो इतिहासमै सर्वाधिक फुट्ने पार्टीको रूपमा चिनिन्छ यसलाई, हैन।
फुट्ने पार्टी।
अब जसपा उपेन्द्र यादव नै पहिला एमालेमा रहेका व्यक्ति, एमालेमा कुनै बेला 2053तिर होला, सायद 54तिर होला, उहाँ चाहिँ अहिलेको यो के अरे अशोक राई उपाध्यक्ष हुँदाखेरि, एमालेको उपाध्यक्ष हुँदाखेरि उहाँ जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो र उहाँ एमालेमै हुनुहुन्थ्यो। त्यसपछि गएर 2054मा चाहिँ मधेस जनअधिकार फोरम भनेर दर्ता गराउनु भयो। त्यसपछि 62-63को आन्दोलनमा चाहिँ सहभागी हुनुभयो र 62-63को आन्दोलन पछाडि जुन अन्तरिम संविधान बन्यो 63को अन्तरिम संविधानसँग उहाँले असहमति देखाउनु भयो। असहमति देखाएर अनि संविधानलाई च्यात्ने काम गर्नुभयो। मधेस आन्दोलनकोमा एउटा चाहिँ उभार उहाँले ल्याउनु भएको पक्का हो। त्यसकारण पनि उपेन्द्र यादवलाई मधेस आन्दोलनको मसिया पनि भनिन्छ। जब उहाँ 63को आन्दोलनबाट अगाडि बढ्नुभयो, त्यसपछि मधेस जनअधिकार फोरम चाहिँ एउटा पार्टीको रूपमा स्थापित भयो र त्यो पार्टीको नेतृत्व उपेन्द्रमा आयो। त्यो मधेसप्रतिको एउटा क्रेज थियो त्यो बेला, पहिचानको क्रेज थियो।
एकदमै धेरै।
त्यो क्रेजले गर्दाखेरि सबै मधेसीहरू एकतिर भए, पहिचानवादीहरू पनि अशोक राई जो नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ समेत पार्टी छोडेर चाहिँ पहिचानवादी पार्टी खोल्न जानुभयो। त्यति बेला पहिचानको ठुलो हौवा थियो त्यो बेला। र त्यति बेला यहाँले अघि नै ब्याकग्राउन्डमा भनिसक्नुभयो 54 सिट ल्याएको जन पार्टी जसपा अहिले चाहिँ 5 सिटमा आएर खुम्चिएर बसेको छ। यो टुटफुट चाहिँ
यो के भन्छ, टुटफुट त छ तर आन्तरिक पाटो पनि देखाइएको छ होइन, यो कसैको हात पनि छ भनेर निकै चर्चा पनि भएको छ। विशेष गरेर भनिहालौँ होइन, प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीको पनि हात रहेको छ यो जसपा फुट्नुमा चाहिँ फुटाउनमा भन्ने कुरा पनि चर्चा छ नि त अहिले त।
अब फुट्ने र फुटाउनेमा केपी ओली र प्रचण्डको मात्रै हात नभएर अरू धेरैको हात हुनसक्छ। पार्टी फुटाउने र गठबन्धन तोड्ने पनि त प्रयास भएका थिए नि त। गठबन्धन तोड्ने प्रतिपक्षको पहिलो काम भनेकै गठबन्धन तोड्नु हो, रचनात्मक सहयोग गर्ने होइन भन्ने त यहाँ त यो त न्यारेटिभ सिर्जना भएको छ, यो न्यारेटिभ त सिर्जना भएको छ।
होइन, त्यो त्यो त्यो
प्रतिपक्षको काम भनेको पहिलो काम भनेको सबै कुरा बिर्सेर सबै कुरो थाती राखेर त्यो सरकार ढलाउने हो, जसरी हुन्छ ढलाउने भनेर है।
सरकार ढलाउनै खेल्ने।
अब देउवा, पूर्व प्रधानमन्त्री देउवा जो नेपाली काङ्ग्रेसका अध्यक्ष हुनुहुन्छ, उहाँले प्रधानमन्त्री त अफर गर्दै हिँड्नुभयो भने उपेन्द्र यादवलाई पनि अफर गर्नुभएको थियो, माधव नेपाललाई अफर गर्नुभएको थियो, अघिल्लो पटक उहाँले रवि लामिछानेलाई पनि अफर गर्नुभएकै हो, अब राप्रपालाई पनि अफर गर्नुभएको थियो। जतासुकै उहाँले प्रधानमन्त्री अफर गरेर जसलाई प्रधानमन्त्री दिएर भए पनि गठबन्धन फोर्नुपर्छ भन्नेमा त लागेकै हो। नेपाली कङ्ग्रेसतिर पनि दुईवटा धार देखिएको थियो। शेखर कोइरालाको धारले फेरि पनि गठबन्धन त फोर्नै चाहन्थ्यो, त फोर्नमा चाहिँ उनीहरूको चाहना थियो एमाले र काङ्ग्रेस मिलेर बनाऊ गठबन्धन, यो गठबन्धन फोरौँ भनेर एउटा तब्का त्यतातिर लागिरहेको थियो। फेरि अध्यक्षको चाहिँ लाइन चाहिँ होइन एमाले र माओवादीलाई बाहिर राखेर सरकार बनाऊ भनेर उहाँहरू सरकार फोर्न त लागिरहनु भएको थियो। उहाँले सरकार फोर्न लागिरहेको त जनजाहिरै छ नि, स्पष्टै देखिएको छ, सतहमै आएको छ होइन। माधव नेपालले त आफूले एउटा औपचारिक कार्यक्रममै भन्नुभयो मलाई प्रधानमन्त्री बनाउनु नि कि भनेर मान्छे आत्तिएका छन् भन्नुभयो। त्यो त उहाँलाई अफर गरेको अफर भन्ने कुरो स्वाभाविक स्वीकारोक्ति हो नि त।
प्रष्टै देखिन्छ।
त्यसकारण फुट्दै थियो, फुट्दै रहेको बेलामा यो अहिलेको गठबन्धन फेरि पनि फुटाल्न चाहिँ हुँदैन। किनभने अब अहिले 14 महिना जति भयो होला, 14 महिनामा 3टा समीकरण बनेका छन्। यो दुर्भाग्य होइन। 14 महिनामा 3टा समीकरण बने। पहिलो समीकरण बन्यो एमालेसँग, दोस्रो समीकरण बन्यो काङ्ग्रेससँग, फेरि फर्केर गएर फेरि अहिले चाहिँ एमालेसँग मिलेर चाहिँ अर्को समीकरण बन्यो।
काङ्ग्रेससँग, एमालेसँग।
14 महिना 15 महिनामा 1.5 वर्षमा यस्ता समीकरण 3टा समीकरण बन्छन् भनेदेखि यो देशको राजनीतिक अस्थिरतामा त गिनिज बुकमा नाम लेखाउला जस्तो छ। सरकार परिवर्तनको हिसाबले हेर्नुहुन्छ भनेदेखि यहाँलाई एउटा कुरा भनौँ, भारत र नेपाल सँगसँगै स्वतन्त्र भएका हुन्। भारत ब्रिटिस साम्राज्यवादबाट र नेपाल राणा शासनबाट सँगै स्वतन्त्र भएका हुन् 1947 1948तिर। सँगै स्वतन्त्र भएका र सँगै प्रजातन्त्रमा प्रवेश गरेका भारत र नेपालमा त्यस पछाडि भारतमा जम्मा मोदी, अहिलेको मोदीसम्म आउँदा 18वटा सरकार बनेका छन्। भारतमा 18वटा सरकार बनेका छन् भने नेपालमा प्रचण्डको यो समीकरणसम्म आउँदा 56वटा सरकार बनेका छन्। अब आफै ख्याल गर्नुहोस्, 18वटा सरकार बनेको भारत छ, त्यहाँ पनि गठबन्धनको सरकार नबनेको होइन, गठबन्धनको सरकार त्यहाँ पनि बन्यो, प्रतिपक्षले रचनात्मक भूमिका खेल्यो, गठबन्धनको सरकार ढलाउनेतर्फ लागेनन्, देश बनाउनेतर्फ लागे। गठबन्धनको सरकार बन्दा नै भारतले विकासको फड्का मारेको छ। बहुमतको सरकार हुँदा मात्रै होइन, गठबन्धनको सरकार, मनमोहनको सरकार हुँदाखेरि नै भारतले चाहिँ धेरै परीक्षणहरू गरेको छ, विकासको फड्का मारेको छ, किनकि उनको ध्यान देशतिर थियो। गठबन्धन नराम्रो होइन, फेरि नराम्रै भन्न हुँदैन, गठबन्धनको सरकार पनि राम्रो हुन सक्छ यदि मुलुक र माटोको माया छ भनेदेखि नेतामा। तर यहाँ मुलुक र माटोप्रति नेताको माया त छैन, सत्ता लम्ब्याउने कुरा छ। त्यसपछि गठबन्धनहरू यति धेरै बने, 56 सरकार हामीले बेहोरिरहेका छौँ।
अब जसपा जस्तो जसपा फुटमा आन्तरिक पाटाहरू पनि छन् होला होइन, धेरै अशोक राई पक्षले पनि त्यो भन्नुभएको छ होइन।
यो राजनीतिक अस्थिरता हो।
अब अहिले यता पनि उपेन्द्र यादव पक्षले पनि त्यो खुलम खुला कुराहरू आइरहेछ। तर पहिलो कारण चाहिँ ओली र प्रचण्डले यो गठबन्धन जोगाउनका लागि नै जसपा फुटाएको हो भन्ने पनि छ नि त यो।
अब पहिलो कारण त नभनौँ, म भन्छु त्यो कुरामा म आउँछु। जसपा फुट्नुको मूल कारण भनेको जसपाले यो समीकरण, यो अहिलेको वर्तमान सरकारको समीकरण बन्दाखेरि जसपाले विश्वासको मत दिइरहँदा पनि सरकारमा सामेल हुन आनकान गरेको थियो, त्यो कुरालाई बिर्सनु हुँदैन। जसपा सरकारमा सामेल हुन आनकान किन गरेको थियो भन्दा उसले एकीकृत समाजवादी पार्टीले समावेश हुन्छ कि हुँदैन भनेर हेरिरहेको थियो। उपेन्द्र यादवकै अनुरोधमा केपी शर्मा ओली माधव नेपालको घरमा पुग्नु भएको थियो भन्ने पनि हामीले सुनेका छौँ।
ओहो।
यदि माधव नेपाल आइदिनु भयो भनेदेखि, एकीकृत समाजवादी आयो भनेदेखि हामी सरकारमा आउँछौँ भनेको थियो।
आहा।
यो भन्नुको अर्थ के छ भन्दा अब फेरि यसको ब्याकमा जानुपर्छ। त्यसो किन भने त भन्दा जसपा त क्षेत्रीय राजनीति हो, क्षेत्रीय शक्तिबाट उदाएको पार्टी हो, यसले राष्ट्रिय पार्टी बन्ने एउटा प्रयास त गरेको थियो, तर यो त बिचमै रोकिएको छ होइन। क्षेत्रीय पार्टी चाहिँ स्पेसली मधेस केन्द्रित पार्टी त हो नि, उसले मधेसको सरकार जोगाउनु थियो। मधेसको सरकार जोगाउनको लागि एकीकृत समाजवादीको सहयोग चाहिन्छ, त्यो भएन भने मधेसको सरकार भत्किन्छ। त्यसो भएर एकीकृत समाजवादी सरकारमा सामेल भयो भने हुने, नभए नहुनेमा थियो जसपा। जब ग्रिन सिम्बल पाए, माधव नेपालको एकीकृत समाजवादी पार्टी पनि सरकारमा सामेल हुने भन्यो, त्यसपछि उनी बल्ल सरकारमा सामेल भए। अब पछिल्लो चरणमा के भइदियो भन्दा माधव नेपालको सङ्घीय उपस्थिति कमजोर भए तापनि प्रदेशमा उपस्थिति राम्रै छ, मधेसमा राम्रो छ, सुपमा राम्रो छ, बागमतीमा राम्रो छ, राम्रै उपस्थिति जनाएको छ प्रदेश सरकारमा। त्यसो भएर प्रदेश सरकारको बलमा माधव नेपालले चाहिँ धम्काउन थाले, धम्काउन वार्निङ चेतावनी दिन थाले। माधव नेपाललाई पनि एउटा फिलिङ के भयो भन्दा हिजो प्रधानमन्त्री भइसकेका व्यक्ति, 15 वर्षसम्म पार्टीको महासचिव भएका व्यक्ति चाहिँ र जस पार्टीको एउटा अध्यक्ष पनि भएको हुँदा हिजो नेकपा भन्दा पनि माधव नेपाललाई प्रचण्ड र ओलीले सोधेनन्, उनीहरू आफू निर्णय गरे, त्यो असन्तुष्टि थियो उनीभित्र। तिनी आफूलाई सोधेन भन्ने असन्तुष्टिले गर्दा पार्टी नै फुटेर एमालेबाट फुटेर एकीकृत समाजवादी बन्यो, पार्टीभित्र एउटा किचलो निस्कियो। अहिले पनि भएको त्यही हो, अहिले पनि निर्णय हुन्छ, प्रचण्ड ओली शीर्ष नेता बसेर निर्णय गर्छन्, तर माधव नेपाललाई सोध्दैनन्। हुँदा उनले माधव नेपालले आफ्नो उपस्थिति खोज्नु पनि अस्वाभाविक होइन।
सोध्दैन।
गठबन्धनको एउटा स्थापित नेता पहिलाको भएको हुँदाखेरि पनि उहाँलाई पनि मलाई सोधियो हुँदो भन्ने उहाँलाई चाहना भयो। त्यसकारण उहाँलाई जब किनारा किनारामा पारेको महसुस गरेपछि उहाँले चाहिँ अनि धम्काउन थाल्नुभयो। एकातिर त्यसरी किनारामा पारेको त धम्काउन थाल्नुभयो भने अर्कोतिर उहाँले यो जसपासँग जोडिन्छ कि अर्कोतिर उहाँलाई शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गर्नुभयो। अब 84को निर्वाचन पछाडि फेरि राजनीतिक चहलपहल यत्तिकै होला भन्ने सायद एकीकृत समाजवादीका नेताहरूमा त्यति धेरै विश्वास छैन होला, किनकि अहिलेको उपनिर्वाचनले पनि देखाइदिइसकेको छ, राष्ट्रिय पार्टी पनि बन्न सकेन, त्यत्रो दलबल हुँदाखेरि पनि राष्ट्रिय पार्टी पनि बन्न सकेन। 84 पछाडि एकीकृत समाजवादी पार्टीको राजनीति के हुन्छ त्यो अनिश्चित छ। अब योभन्दा अगाडि नै भएको यो अहिलेको जुन शक्ति छ, फोर्स छ, त्यो फोर्स 84 पछाडि पनि बच्छ भन्ने कन्फिडेन्स पार्टीभित्र छैन, किनकि अहिले नै केही सांसदहरू त खुट्टो उचालिरहेका छन्, एमालेतिर जानुपर्छ भनेर मत राखिरहेका छन्, त्यहाँभित्र पनि चाहिँ विवाद छ।
पर्छ भन्ने।
अब त्यो अहिले नै हो राजनीति गर्ने यो बेला। त्यसकारण प्रधानमन्त्री यदि देउवाले दिन्छन् भनेदेखि यो बेला दोस्रोपल्ट प्रधानमन्त्री भइहाल्नुपर्छ भनेर उहाँ त्यो त्यसले गर्दा न्यु खोज्न थाल्नुभयो।
मौका हो यो।
उहाँले पार्टीबाट बाहिरिन सक्छौँ, कुनै बेला बाहिरिन्छौँ, उहाँ बाहिरिने बित्तिकै जसपा सङ्कटमा पर्छ, त्यसलाई जसपा पनि बाहिरिन्छ, जसपा पनि बाहिर, माधव नेपाल बाहिरिने बित्तिकै जसपा बाहिरिने हो भने सरकार अल्पमतमा पर्छ, सरकार अल्पमतमा पऱ्यो भने फेरि विश्वासको मत लिनुपर्ने हुन्छ, नभएदेखि उस्तैपट्टि मध्यावधि निर्वाचनमा जानुपर्ने हुन्छ। त्यसकारण त्यो सङ्कट चाहिँ जोगाउनका लागि जसपा फुट्यो भनेर पोजिटिभली पनि हेर्न सकिन्छ हामीले अहिले। अब चाहिँ अब माधव नेपाल जाँदैमा र अब उपेन्द्र यादवका 5 जना लिएर जाँदैमा सरकार सङ्कटमै परिहाल्दैन, सरकार यो गठबन्धन जोगिन सक्छ, यसको कन्टिन्युएसन हुन सक्छ भन्ने किसिमको पनि एउटा पोजिटिभ व्याख्या पनि गर्न सकिन्छ।
तर यस्तो कुरा पनि छ नि, जस्तो अब पार्टी अध्यक्ष उपेन्द्र यादव बाहिरै रहेको मौकामा चाहिँ यो फुट्नुलाई चाहिँ कसरी हेरिन्छ? यो टाइम छनौटको विषय चाहिँ के हो यो?
अब यसमा त फुटेका राजेन्द्र के अरे अशोक राईहरू, राजेन्द्र श्रेष्ठहरू लगायतका नेताहरूको विचार सुन्दाखेरि त त्यो पार्टीभित्रका कार्यकर्ता र नेताहरूको कुरा सुन्दाखेरि त उपेन्द्र यादवले अब हुने जेठ 28-29मा उनीहरूको महाधिवेशन छ।
महाधिवेशन। अह
महाधिवेशन यो पहिलोपटकको 65 पछाडि महाधिवेशन नगरेको पार्टी हो जसपा भनेको एकल पार्टी हो।
अह एकलौटी चलाइरहेको पार्टी।
एकल पार्टी उपेन्द्र अध्यक्ष भएर आएको एकलौटी चलाइरहेको पार्टी हो।
अह
त्यो पार्टी त फुट्दै त गयो त, फुट्दा त राजेन्द्र महतो पनि त फुटेर जानुभयो त्यहीँबाट, महन्त ठाकुरहरू फुटेर गए त्यहाँबाट, जेपी गुप्ता फुटेर, गच्छेदार फुटेर जानुभयो त्यहीँबाट, त बाबुराम आएर मिसिनुभयो त्यो उहाँ पनि जानुभयो त्यहीँबाट, फेरि बाबुरामकै फुटिसक्यो होइन, यतातिर चाहिँ महन्त ठाकुरकै लोकसभा फुटिसक्यो।
जेपी गुप्ता फुटेर जानुभयो, गच्छदार फुटेर जानुभयो। जानुभयो। अह
यो मधेसवादी पार्टीहरू फुट्नेमा त यो त इतिहासमा रेकर्डै कायम गरेका छन् मधेसी पार्टीहरूले। त्यो अधिवेशनमा चाहिँ यो नेताहरूलाई चाहिँ किनारा लगाउने काम गरियो भनेर उहाँहरूको भर्सन छ। उपेन्द्र यादवमा एउटा कुरा पदप्रतिको आसक्ति अलि बढी छ कि उहाँ अध्यक्ष भएको मान्छे अहिले अरूलाई मन्त्री बनाएर आफूले पार्टीलाई समेटेर बसेको भए हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो नि। उहाँलाई मन्त्री हुनै पर्ने, उहाँले कुनै बेला मन्त्री आफूले छोडेर अरूलाई बनाएको देख्नु भएको छ? कहिल्यै पनि। उहाँ आफै अध्यक्ष आफै मन्त्री हुन कसिनुहुन्छ।
आफै मन्त्री हुने।
उहाँ प्रधानमन्त्री भएदेखि एउटा कुरा हो, अनि उहाँ आउनुहुन्छ उप चाहिँ स्वतः उहाँलाई जान्छ, उप भनेको उहाँको चाहिँ स्वतः आउने भयो, उहाँको त्यो पदवी भयो।
जान्छ। अह
अनि उहाँ चाहिँ पदका लागि यति धेरै मरिहत्ते गर्नुहुन्छ, जब पदमा पुग्नुहुन्छ अनि उहाँ सयर गर्नुहुन्छ फेरि। उहाँ अहिले भर्खरै पनि मन्त्री भएको कति महिना भयो, ऊ धेरै देश घुमिसक्नुभयो, उहाँ कुनै देश छोड्नुहुन्न, कहीँ प्रतिनिधि पठाउनुहुन्न। त्यो खालको स्वभाव त हामीले देखेका छौँ नि। अनि त्यो स्वभाव देखिसकेपछि त असह्य पनि भयो होला। एकातिर चाहिँ पार्टी सरकार ढल्न सक्ने भयो, अर्कोतिर चाहिँ उता अधिवेशनमा चाहिँ किनारा लाउने प्रयास गरियो, होइन, विधि विधान मिचेर प्रयास गरियो। त्यसकारण चाहिँ पार्टी फोर्न आवश्यकता थियो भनेर उनीहरू भन्छन्, यो हुनसक्छ।
जस्तो मधेस आन्दोलनमा उपेन्द्र यादवको ठुलो भूमिका छ होइन, तर त्यति बेलाको 54 सिटको यो पार्टी अहिले 5 सिटमा खुम्चिरहँदा यो पछिल्लो समय उपेन्द्र यादव चाहिँ किन यसरी कमजोर बन्दै जानुभएको छ होइन? उहाँको पार्टी अब 5 सिटमा झरेपछि त यो निकै कमजोर देखिन्छ र साथ दिएकाहरूले पनि उहाँलाई छोड्दै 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 गएका छन् क्या। जस्तो अहिले हामीले अगाडि नाम लियौँ होइन, अब जस्तो महन्त ठाकुर, विजय कुमार गच्छोदार, जेपी गुप्ता लगायत डाक्टर बाबुराम भट्टराई होइन, उहाँहरूले पनि साथ छोड्दै यो यति कमजोर हुनुको कारण यो पक्ष यो कहाँ देखिन्छ, यो कमजोरी चाहिँ कहाँ देखिन्छ विशेष?
उहाँले आन्दोलन गर्न जान्नु हुँदो रहेछ। आन्दोलनको आँधीबेरी चाहिँ ल्याएकै हो 63-64को आन्दोलनमा।
अह
पार्टी सञ्चालन गर्न उहाँले जान्नु हुँदो रहेछ। उहाँमा I'm the state भने जस्तै पार्टीभित्रको सबै म नै हुँ, म नै गर्छु, सर्वे सर्वा म नै हुँ र अब आगामी दिनमा पनि म नै हुनुपर्छ भनेर उहाँले चाहिँ भित्र चलखेल गर्नु हुँदो रहेछ र केही सीमित व्यक्तिहरूलाई मात्रै काखी च्यापेर बस्नु हुँदो रहेछ।
सर्वे सर्वा। अह
त्यसो भएको हुँदाखेरि त्यो मिल्दै आएका पार्टीहरू त कहाँ त्यसरी बस्छन् र बस्दैनन् नि। उनीहरू पनि आफ्नो अस्तित्व र वर्चस्व राखेर कुनै पार्टी गठन गरेर राजनीतिमा लामो समय काम गरेर आएकाहरू हुन्छन् भने उनीहरू सधैँभरि दास अथवा गुलाम जस्तो भएर पार्टी अध्यक्षको पछाडि नि हिँडिरहन सक्दैनन्। त्यो उहाँले सक्नु भएन। पार्टी चलाउने ढङ्ग रहन्छ उहाँसँग, पद खाने ढङ्ग मजाको रहेछ, राम्रो रहेछ, उत्कृष्ट रहेछ, तर पार्टी चलाउने ढङ्ग चाहिँ उहाँसँग रहन्छ र कूटनीतिक चाल पनि त्यति धेरै उहाँसँग रहन्छ। त्यसकारण नै उहाँको पार्टी चाहिँ टिक्न सकेन।
अब उहाँहरूको पार्टीको आयु के त अब?
पार्टीको आयु त अब यो भन्न सकिन्न। अब गठबन्धन, अब देउवा एमाले र काङ्ग्रेसलाई, एमाले र माओवादीलाई बाहिर राखेर सरकार गठन गर्नको लागि अझै पनि मरिहत्ते गर्दै हुनुहुन्छ। अब त्यस्तो बेलामा चाहिँ भोलि दुई चारवटा मन्त्री देखाउँदाखेरि त्यतापट्टि पनि गएर सत्ता लिन सक्दैन भन्ने कुरो छैन। यो मधेसीहरू त दुईवटा कुर्सी देखाइदिन पर्छ, मधेसी मुद्दा पुरै बिग्रिन्छ। त्यसकारण त मधेसीहरू कमजोर हुँदै गयो नि त, मधेसी नेताहरू, मधेसी पार्टीहरू कमजोर हुँदै गयो नि त। मधेसी पार्टीको मतभारलाई हेर्नुहोस् त, मधेसको मतभार त घट्दै गएको छ त, हरेक निर्वाचनमा घट्दै गएको छ। किनकि हरेक निर्वाचनमा मत घट्नुको कारण यो हो कि जब सत्ता कुर्सी पाइन्छ कुर्सीमा गइहाल्ने, मधेसीका मुद्दाहरू बिर्सिदिने, त्यो खालको प्रवृत्ति त यो उसमा मात्रै होइन, अरू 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 महन्त ठाकुरको पार्टीदेखि लिएर अरू पार्टीमा पनि छ, मधेसका अरू पार्टीमा पनि त्यो छ।
बिर्सिने। अब मधेसका जनताले पत्याउन छोडे, अह।
त्यो भएको हुँदाखेरि खस्किँदै गएका छन्। अब उहाँले पार्टीलाई फेरि पुनर्गठन गरेर अब आफू सुध्रिएर फेरि केही नीति, निश्चित नीति र एउटा विचार स्थापित गरेर आउनुभयो भने पार्टी त बन्न सक्छ। यो सत्ताको लागि हो के अरे, शक्तिको लागि हो, शक्तिमा छन्जेल अब यहाँ जता उ छ उतै दौडिने प्रचलन पनि छ, हल्लामा दौडिने प्रचलन पनि छ।
पार्टी यो गयो सकियो नि भनेर अहिले नै म भन्दिनँ, फेरि पनि भन्न सक्छ।
जस्तो अब अहिले नेपालको राजनीतिमा निकै यो टुटफुटको चर्चा छ होइन। अब जसपा नेपालको त भइहाल्यो, त्यसमा एक एक समाजवादीको पनि त्यस्तै अब फुट्न सक्ने सङ्केत भन्ने चर्चा छ, रासोपाको पनि त्यस्तै छ विभिन्न इस्युले होइन। अब सम्मानित नेता झलनाथ खनालले चाहिँ अहिलेको गठबन्धनलाई समर्थन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने माधव नेपाल चाहिँ उहाँ चाहिँ अलिकति सत्ता मोहको जस्तो देखिन्छ होइन, अनि सत्ताको पछाडि दौडिएसो। अब यी विविध कारणले गर्दाखेरि पनि एक एक समाजवादीमा चाहिँ के देखिन्छ, देख्न सकिन्छ त्यो चाहिँ
एकीकृत समाजवादीको पनि राजनीतिक अस्थिरता देखिन्छ। एकीकृत समाजवादीभित्र पनि केही नेताहरू घर फर्क्यौँ भन्नेमा छन्, केही सांसदैहरू घर फर्क्यौँ लगभग अधिकांशै भन्दा हुन्छ।
भनेछन्। अधिकांश छन्, अधिकांश देखिन्छ।
माधव नेपाल चाहिँ बडा अप्ठ्यारोमा पर्नुभयो। माधव नेपाल पुरानो स्थापित नेता पनि हो। यो शान्ति प्रक्रियामा ल्याउनको लागि पनि उहाँको ठुलो भूमिका छ माओवादी जनयुद्धलाई, स्थापित नेता पनि हो। तर उहाँमा भएको उहाँ राजनीतिक चेत पनि छ, देश विकास गर्नुपर्छ भन्ने हुटुटी पनि उहाँभित्र छ। त्यति धेरै आर्थिक प्रलोभन उहाँलाई छैन।
उहाँ किन यति कमजोर भन्नुभयो त?
उहाँ नेता राम्रो नेता हो, स्थापित नेता हो, तर उहाँको एउटा स्वभावगत कमजोरी चाहिँ पद आफूलाई नभए आफ्नालाई चाहिन्छ भन्ने छ। चाहे त्यो संवैधानिक आयोगका अथवा संवैधानिक पोस्टहरू नै किन नहुन् अथवा तिनी राजदूतहरू नै किन नहुन् भनौँ न, त्यस्ता पोस्टहरू भयो भने सकेसम्म परिवार गोलभित्रै पारिदिनुपर्छ, त्यसपछि बचे बाहिर दिनुपर्छ भन्ने त्यसले पनि पार्टीभित्र अलिकति नराम्रो इम्प्रेसन उहाँप्रति परेको छ। एउटा विकनेस हो। र अर्को विकनेस भनेको चाहिँ उहाँलाई सत्ता प्राप्ति भन्दा पनि अर्को कुरा उहाँले आफ्नो अस्तित्व चाहिँ खोज्नु हुँदो रहेछ। सरकारले गरेका निर्णयहरूमा गठबन्धनको भएको हुँदा मलाई पनि सोध्नुपर्छ, किन म त ठुलो नेता हुँ नि पहिलाको नेता हुँ भनेर उहाँले भन्नुहुन्छ।
त्यो त स्वाभाविक नै हो नि।
तर हिजोको उहाँ ठुलो नेता हो, तर अहिलेको संसदीय अङ्कगणितमा त उहाँ ठुलो नेता होइन नि त फेरि। त्यसो भएर उनीहरूले ठुलो नेताहरूले टेर्दैनन्, उहाँलाई चाहिँ मलाई सोधेर गर्नुपर्छ। हिजो नेकपा फिर्ता पनि त्यही थियो। एकातिर त्यो छ भनेदेखि अर्कोतिर अघि नै पनि मैले यहाँलाई भने 84मा निर्वाचन जित्न सकिन्छ भन्ने कन्फिडेन्स एकीकृत समाजवादीभित्र कसैलाई पनि छैन।
छैन।
अहिले जति यो 10 सिट ल्याइयो र प्रदेशमा सिटहरू ल्याइयो नि, जुन एउटा नोटिसेबल सिट ल्याइयो नि, त्यो चाहिँ अब 84मा प्रदेशमा पनि ल्याउन सकिँदैन, सङ्घमा पनि ल्याउन सकिँदैन, राष्ट्रिय पार्टी त बन्ने कुरै हुँदैन। अब हामी मतभार चाहिँ खस्कँदैछौँ भन्ने कुरा त्यो यथार्थता पनि हो। फेरि त्यो यथार्थता हो, त्यसको महसुस चाहिँ पार्टीका नेताहरूले गरेका छन्, त्यो माधव नेपालले पनि गर्नुभएको छ। अब उहाँको कमजोरी के भइदियो भने 84 भन्दा अगाडि नै हो मैले राजनीति गर्ने, कुटनीति गर्ने यो बेला नै हो। 84 पछाडि पार्टी चाहिँ अब करिब करिब एमालेमा गएर विलय भन्छ, त्योभन्दा अगाडि त पार्टीको उपस्थिति त प्रदेशमा त छ नि। त्यो यो बेला नै हो मैले बार्गेनिङ गर्ने, मसँग बार्गेनिङ पावर भएको बेला बार्गेनिङ गरिनँ भने पछि म सक्दिनँ भनेर उहाँ बार्गेनिङमा लाग्नुभयो। त्यसले गर्दाखेरि पार्टी कमजोर हुँदै गएको छ।
जस्तो अब एक एकै समाजवादी त अब पहिले आफ्नो पुरानो घर फर्केला होइन, त्यो सम्भावना छ। तर अशोक राई नेतृत्वको समूह जुन छ जसपा नेपालबाट फर्किएको, उहाँ त पुरानो एमाले होइन नेता पनि हुनुहुन्छ, उपाध्यक्ष होइन भएर पनि काम गरिसक्नुभयो।
राइट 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 उपाध्यक्ष।
यो कतिको सम्भावना छ त फेरि एमालेमा गएर भेटायो भने?
एक्ज्याक्टली। यो के छ भन्दाखेरि पार्टीभित्र पनि कता कति यो अशोक राई र उपेन्द्र यादवको बिचको कतै इगोको लडाइँ त होइन भन्न पनि हेर्न सकिन्छ यो जसपा फुट्दाखेरि नि एक अर्थमा। किनभने नेकपा एमालेको उपाध्यक्ष हुँदाखेरि अशोक राई हुँदाखेरि त अहिले मानिरहेका अध्यक्ष उपेन्द्र यादव त सदस्य थिए जिल्ला कमिटीका, होइन। अब त्यो राजनीतिक इतिहासलाई हेर्ने भनेदेखि त अशोक राई त धेरै माथिल्लो लेभलका हुन्, एमाले नछोडेकै भएदेखि अब प्रधानमन्त्रीकै क्यान्डिडेट बन्ने एमालेबाटै अथवा राष्ट्रपति त बनिसक्ने व्यक्ति हुन्, होइन। अब त्यसलाई पहिचानको मुद्दा लिए, पहिचानको मुद्दा पेचिलो बनाएर मधेसीले उठाइदियो, मधेसीले पहिचानको मुद्दा पेचिलो बनाएर उठाइदिएपछि अनि पहिचानवादी चाहिँ पहिचानको पार्टी खोलेर गए। त्यो एउटा अवस्था छ। र बेसिकली यो अहिलेको जसपा लगभग लगभग यो वामपन्थी ब्याकग्राउन्डबाटैको पार्टी त हो नि। उपेन्द्र यादव पनि वामपन्थीबाटै आएका व्यक्ति भए, अब अशोक राईहरूदेखि लिएर सबै वामपन्थी ब्याकग्राउन्डबाटै आएका हुन्। त्यसकारण अब अशोक राईको पनि अब यो भुरा पार्टीहरू बाँचिरहनुभन्दा अब चाहिँ एउटा ठुलो पार्टी बनाउनुपर्छ। कम्युनिस्टहरू एक ठाउँमा हुने भनेदेखि त यो देशमा त कम्युनिस्ट त धेरै छ नि त, करिब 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 62% कम्युनिस्ट छन् यो देशमा। 62% कम्युनिस्ट भएको देश टुक्रा टुक्रा परेका कारणले यिनीहरू चाहिँ लथालिङ्ग भएको अवस्था नै हो। त्यसकारण अब यो देशमा यी भुरा पार्टीका पसलहरू खोल्नुभन्दा बरु विचार मिल्ने पार्टीसँग हामी चाहिँ समाहित हुने, राजनीति त्यहीँभित्र गर्ने, देश र जनताको बारेमा सोच्ने भन्ने खालको बिग रियलाइजेसन भएर राजनीतिक स्वार्थका लागि पनि अशोक राईको पार्टी पनि एमालेसँग रणनीतिक सम्बन्ध त गर्छ गर्छ नै, चुनावी तालमेल त गर्छ गर्छ नै, समाहित पनि हुन सक्छ र एकीकृत समाजवादी पनि एमालेसँग समाहित हुन सक्छ र एमाले सबैभन्दा ठुलो पार्टी बन्न सक्छ।
त्यो सम्भावना छ। माधव नेपाल बाहेक।
त्यस माधव नेपाल पनि पछिको बिग रियलाइजेसन, माधव नेपाल पनि सम्मानित नेताको रूपमा चाहिँ एमाले राख्न सक्छ। त्यो पार्टीमा धेरै दुःख गरेर पसिना चुहाएको व्यक्ति हो। माधव नेपाललाई पनि उहाँ आउने नआउने फेरि उहाँको कुरा हो। त्यो इगो उहाँले सधैँ पालिरहनु पनि हुँदैन। त्यो इगो पालिरहनु, पार्टी फुटाउनु भयो त्यो पनि भएन,
होइन, भोलि माधव नेपालको पनि भीमरावल, डाक्टर भीमरावलको जस्तो अवस्था हुन सक्छ।
हुनसक्छ, एक्ज्याक्टली त्यो हुनसक्छ। त्यसो भएको हुँदाखेरि उहाँलाई त अहिले पनि त सम्मानित नेता मानेकै छन्। उहाँ पनि एमालेभित्र आउनुभयो भनेदेखि उहाँलाई एउटा नेताको रूपमा चाहिँ स्वीकार गर्छन्। चलखेल कम होला। जसरी अहिले चाहिँ एकीकृत समाजवादी पार्टीको अध्यक्ष भएर जति आफ्नो डिसिजन गर्न पाइएको छ त्यति धेरै डिसिजन गर्न नपाइएला, तर उहाँको भूमिकै हुँदैन भन्ने होइन एमालेभित्र पनि। हुँदाखेरि भोलि एकीकृत समाजवादी पार्टी र यो अहिले फुटेको अशोक राईको जसपा, अर्को जसपा नेपाल भयो, यो जसपा चाहिँ सम्भवतः 84 भित्रमा समय धेरै छ, यिनीहरू चाहिँ मर्ज हुन सक्छन्।
जसपा। एमाले एउटा बलियो ठुलो पार्टी बन्न सक्ने सम्भावना छ।
थियो फेरि यसका कारणले मात्रै हुने नि, एमाले त बलियो छ भने त इलाममै देखाइदियो होइन, बझाङमै देखाइदियो,
यसै पनि बलियो छ, थप अन्य पार्टी पनि मिसिएपछि त उसै पनि बलियो बन्न सक्छ।
लार्जेस्ट पार्टी बन्न सक्छ।
अब रासोपाका कुरा गरौँ होइन। अब रासोपाको अहिले विषय सहकारी प्रकरण निकै पेचिलो बनेको छ होइन। अब यो संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने कङ्ग्रेसको अडान, उसले आफ्नो अडान छोडेको छैन। अब बजेट अधिवेशन सुरु हुँदैछ, आह्वान भइसकेको छ। अब यस्तो अवस्थामा काङ्ग्रेसले के गर्ला त्यो आफ्नो ठाउँमा छ, त्यो भोलिको दिनले देखाउला होइन। अब छानबिन समिति बनाउनुपर्छ भन्ने सङ्केत चाहिँ प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीले पनि देखाउनु भएको छ। अब जसले गर्दाखेरि चाहिँ अलिकति रासोपाभित्र पनि दुई धारका नेताहरू अलिकति देखिन थालेको छ। कतिपयले त पार्टी पनि परित्याग गरेको यो विषय पनि छ होइन। के छ अब टुटफुटको विषयलाई हेरिरहँदा हामीले जसरी जसोपा एकीकृत समाजवादीको कुरा गर्दा रासोपातर्फ हेर्ने हो भने के छ?
रासपा चाहिँ हत्तै बढेको पार्टी हो। मिडिया ब्याकग्राउन्डबाट आएका त्यसका अध्यक्ष, पार्टीका अध्यक्ष र मूलधारका पार्टीहरूसँग वितृष्णाका महत्त्वहरू कलेक्सन गर्ने एउटा ब्याङ्कको रूपमा रासपा खडा भएको थियो। मैले हिजैबाट भनेको थिएँ यो एउटा ब्याङ्क हो र चल्ती खाता मात्रै भएको ब्याङ्क हो, जुन ब्याङ्कमा मुद्दती खाता छैन। यस्तो ब्याङ्क हो रासपा भनेको। जनताका वित्तीय मूलधारका पार्टीसँगका वितृष्णाका महत्त्वहरूलाई कलेक्सन गर्ने अर्को सहकारी हो, अर्को सहकारी हो रासपा भनेको, जहाँ चल्ती खाता मात्रै छ, मुद्दती खाता बचत खाता छैन। त्यहाँ ती मतहरू यति हल्का मतहरू अडिएका छन् जुन मतहरू कुनै पनि बेला स्विप हुन सक्छन्, जतिसुकै बेला स्विप हुन सक्छन्। किन भन्दा त्यो पार्टीसँग विचार छैन, त्यो पार्टी चाहिँ दर्शनमा आधारित भएर आएको होइन, त्यो पार्टीको राजनीतिक इतिहास छैन, त्यो पार्टीले यो देशको जनआन्दोलनलाई बेहोरेको छ, यो देशको राणा शासन बेहोरेको छ, यो देशको पञ्चायतको एकतन्त्रीय शासन बेहोर्यो, 46 45 46 को आन्दोलन बेहोर्यो, 62 63 को आन्दोलन बेहोर्यो, बेहोरेन। त्योसँग राजनीतिक इतिहास त छैन नि त्यो पार्टीसँग, राजनीतिक दर्शन पनि छैन। दर्शन के हो? प्रदेशमा उम्मेदवारै उठाउँदैन, सङ्घमा उम्मेदवार उठाउँछ। के हो दर्शन? सङ्घीयता मान्य हो कि नमान्य हो? प्रश्न आउनु पर्यो। सङ्घीय शासन संविधान नमान्य हो भनेदेखि फेरि सरकारमा किन आइराख्या? यही संविधान अन्तर्गत सरकारमा किन आइराख्या? मान्य हो भनेदेखि किन निर्वाचनमा भाग लिँदैन? प्रश्न त छैन। त्यो विचार पनि छैन, आदर्श पनि छैन, सिद्धान्त पनि छैन। त्यत्तिकै वितृष्णाका महत्त्वहरूलाई कलेक्सन गर्नको लागि खोलिएको एउटा अर्को सहकारी थियो यो, जसमा चाहिँ चल्ती खाता मात्रै हुन्थ्यो, जति बेलासुकै निकाल्न सकिन्थ्यो। त्यस्तो अवस्थामा 81 त्यो पार्टीका अध्यक्षको व्यक्तिगत चरित्रमाथि नै प्रश्नहरू आए। यसभन्दा अघिल्लो पटक पनि जति बेला उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला नागरिकताका कुराहरू आए, पासपोर्टका कुराहरू आए।
संसदै छोड्नुपर्ने अवस्था आयो, अहिले फेरि सहकारीको कुरा आयो। अब मैले यहाँलाई एउटा कुरा प्रश्न भन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेका सहकारीका कुराहरूलाई लिएर नेपाली काङ्ग्रेसले छानबिन समिति बन्नुपर्छ भनेर संसद अवरुद्ध गरेको छ र अब पनि गर्नेवाला
गर्छ। बजेट अधिवेशनमा पनि गर्नेवाला छ।
छ, त्यस गर्छ र त्यो चाहिँ राष्ट्रको लागि घाटा हो, होइन? उहाँका एउटा व्यक्तिका कारणले गर्दा भएको घाटा हो नि। अर्को कुरो चाहिँ राष्ट्रसभाभित्र के देखियो भन्दा पद बाहिर राष्ट्रसभा पनि भएर चाहेन, सकेन। त्यो त जनताले मूल्याङ्कन गर्छन् नि। उनीहरू त जनताले दिएको म्यान्डेट त के हो भन्दा तिमी प्रतिपक्षमा बस, यो सरकारलाई ट्र्याकमा लिएर हिँड र यो सरकारलाई चेतावनी दिँदै हिँड भनेर दिएको मत हो नि त। त्यो मत त उप प्रधानमन्त्री बन भनेर दिएको मत होइन नि। तर उहाँ अघिल्लो पटक पनि उप प्रधानमन्त्री नै, अहिले पनि उप प्रधानमन्त्री चाहियो, फेरि गृह नै चाहियो। गृह नै किन चाहिन्छ? आफ्नो संरक्षणको लागि त होइन, शङ्का गर्न परेन व्यक्तिले। गृह नै किन चाहियो भन्दा मेरा अघिल्ला केही कुराहरू गडबड छन्, ती कुराहरू सत्तामा आए भनेदेखि बर्बाद हुन सक्छ, त्यसलाई म प्रतिपक्षमा रहेँ भने सरकार पक्षले चाहिँ त्यो ल्याउन सक्छ, त्यसकारण म सम्झौता गरेर म गृह नै भन्नुपर्छ भनेर कतै त्यो सेभिङको लागि त गृह नै चाहिएको त होइन भन्ने पनि प्रश्न त निस्किन्छ, एकातिर निस्किन्छ। अर्को प्रश्न, उहाँले त्यो सहकारीका कुरा नहोला, उहाँले त्यो बदमासी गर्नुभएको होइन होला, हाम्रो यत्रो ठुलो नेता, यत्रो उभार पाएको नेता, युवाहरूको साथ सपोर्ट पाएको नेता होइन, कता कति त चाहिँ बहुमान पनि भन्ने गर्दछन् होइन, बहुमान सरह नै मानिएका नेताको त्यस्तो चाहिँ आर्थिक गडबड थियो भनेर त हामीले कल्पना पनि गरेका थिएनौँ र अहिले सुन्दाखेरि पनि नमजा लाग्छ होइन सहकारीका घोटालाहरू। अनि यदि त्यो होइन भनेदेखि त उहाँले त सफाइ त लिएर जनताको अगाडितिर म सफा छु है भनेर भनिदिनु हुँदैन र अनि गृहमन्त्री नै बसिरहनुपर्छ र यो कमजोरी भएको छ, यो कमजोरी नै हो होइन। त्यसलाई र अर्को कुरा यहाँलाई भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले यो केसलाई चाहिँ आफ्नो पार्टीको मुखरित एजेन्डा बनाउन भएन क्या। राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुभन्दा पहिलाका घटना हो नि त। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुभन्दा पहिला हो जीबी राईसँगको सम्बन्ध भनेको त, पहिला हो गोर्खा मिडियामा चाहिँ लगानी गरेको भन्ने कुरा त, पहिला हो ग्यालेक्सीमा लगानी गरेको भनेको कुरा त, पहिला हो सहकारीबाट पैसा ल्याएको भनेको कुरा त, अध्यक्ष हुनुभन्दा पहिलाको कुरा हो। अध्यक्ष भएपछि as a politician Rabi Lamichhane is a good man, फेरि as a politician, as a political leader he is a good man, कुनै दोष लाउने ठाउँ छैन। उहाँसँग चाहिँ राम्रो हुटुटी छ, केही गर्नुपर्छ भने हुटुटी छ, उहाँ केही गर्न चाहनु पनि हुन्छ। Politically politician Rabi Lamichhane is a good man, उहाँ राम्रो हो। तर as a person Rabi Lamichhane isolation त अलिकति शङ्काका धब्बाहरू त देखिए हो, ती धब्बा उहाँले पखाल्नुपर्छ। उहाँको व्यक्तिगत जीवनका व्यक्तिगत आर्थिक कारोबारका कुराहरूलाई, उहाँको निजी जीवनका कारोबार, के त्यो बेला राजसभा भन्ने चाहिँ उहाँ ग्यालेक्सी फोरकेमा थियो क्या अरे? थिएन नि। उहाँ हुनुहुन्थ्यो त्यहाँको डिरेक्टर, उहाँको त्यो 15% थियो भनेदेखि त्यसका लागि पैसा लगाउने उहाँले लानुभएको। त्यो कुरालाई पार्टीले पार्टीको एजेन्डा बनाइदिनु भएन, पार्टीको साख घट्दै गएको छ। जहिलेसम्म रास्वपाले आफ्ना अध्यक्षको व्यक्तिगत जिन्दगीका घटनालाई पार्टीको सामूहिक एजेन्डाको रूपमा बोकेर हिँड्छ अनि जनताले बुझ्दैनन्, यो त नेता प्रधान हो, नीति प्रधान होइन। सैद्धान्तिक विचलन आयो भनेदेखि, पार्टीको सिद्धान्तमाथि हातपात हुन थाल्यो भनेदेखि अनि बोल्नुहोस् न, होइन भनेदेखि एउटा व्यक्तिका व्यक्तिगत निजी जीवनका कुराहरूलाई, गडबडीहरूलाई अनि पार्टीले बोकेर हिँड्न सक्छ? सक्दैन। अब अहिले पछिल्लो चरणमा यी गठबन्धनमा चाहिँ सहभागी ठुला पार्टीहरूले पनि काङ्ग्रेसले यो छानबिन समिति नबनाइकन नछोड्ने भएका कारणले गर्दा बजेट पनि पास गर्न नसकिने कि भन्ने अर्को त्रास त आयो। काङ्ग्रेसले छोडिदिन भनिरहेको छ, बजेट पास गर्न नसकिने कि भन्ने अवस्था आयो। फेरि बजेट अध्यादेशमा लानु पऱ्यो भने अर्को दुर्भाग्य हुनेछ। बल्ल बल्ल गठबन्धन त धानेको छ, धानिएला धानेको छ त नभनु धानिएला जसपाको फुट पछाडि, तर बजेट अधिवेशन सक्सेस नहुने हो कि फेरि भन्ने कारणले गर्दा पनि अब व्यक्ति कति बोक्ने भन्ने खालको रियलाइजेसन यी पार्टीहरूमा पनि भएको होला।
होइन, नेकपा एमाले चाहिँ रास्वपा सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई किन च्यापिरहेछ, किन बोकेर हिँडिरहेछ?
त्यस्तो गठबन्धनमा भइरहेको पार्टी भयो र गठबन्धन बनाउनुको लागि ठुलो पार्टी पनि भयो अहिले।
गठबन्धन जोगाउनु त पर्यो होइन?
गठबन्धन त जोगाउनु त पर्यो नि, सरकारै ढाल्न त भएन नि।
जोगाउनु पर्यो।
बल्ल बल्ल बडा दुःखले बनाएको सरकार छ नि यो पनि साना दुःखले आर्जियाको मुलुक होइन भने चाहिँ आर्जियाको गठबन्धन होइन नि यो त।
मुलुक होइन।
त्यो गठबन्धन जोगाउनका लागि पनि रास्वपालाई गठबन्धनमै सहभागी मित्र पार्टी भएको हुँदा त्यसलाई जोगाउने प्रयास गरेको। जब कङ्ग्रेसले यदि हट छोड्दैन भनेदेखि र बजेट अधिवेशन पनि फेरि अवरुद्ध हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब रवि लामिछाने आफैले सोच्नुपर्छ, रास्वपाले सोच्नुपर्छ यो बारेमा। रास्वपाले सोच्नु, सम्भवतः मलाई लाग्छ रास्वपाले सोध्छ होला र यो दिँदा के फरक पर्छ, दिँदा हुन्छ नि।
दुई भागमा विभाजन जस्तो त्यो देखिएको छ रासोपामा पनि हैन?
यो दिँदाखेरि
कतिपय
उहाँको कारणले राष्ट्रिय राजनीतिमा नि यत्रो दरार आउँछ भनेदेखि म चोखिनुपर्छ। उहाँ त देशको बारेमा सोच्ने मान्छे हो नि त, रवि लामिछाने त आफ्नो बारेमा सोच्ने मान्छे नि होइन नि।
होइन, छानबिन समिति बनाउँदैमा उहाँ किन यसरी आत्तिरहनु भएको छ, किन डराइरहनु भएको छ?
हो, उहाँ त त्यही त, उहाँ त देशको बारेमा सोच्ने मान्छे हो नि, देश र जनताको बारेमा मात्रै सोच्ने मान्छे हो नि, गाउँ गाउँमा पुग्ने, देश जनताको बारेमा सोच्ने, देश र जनतासँग समर्पित हुने व्यक्ति भएको हुँदा उहाँले अब यो राजनीतिक दरार यत्रो कन्फ्लिक्ट आयो मेरा व्यक्तिगत कारणले गर्दा भनेर उहाँको बिग रियलाइजेसनपछि देश र जनताको नाममा समर्पण गरेर छानबिन समिति बनाउने अनुमति दिनुहुन्छ होला, दिनुपर्छ, दिनुहुन्छ होला, आशा गरौँ।
आशा गरौँ। अब अहिले सही विशेष गरेर दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको सहकार्य हुनुपर्छ हैन, सरकार बन्नुपर्छ भनेर नेपाली कङ्ग्रेस निकै लागि परेको छ हैन, प्रस्ताव पनि गरेको थियो एमालेलाई, तर अहिले नै यताको गठबन्धन तोडिहाल्ने पक्षमा एमाले देखिएको छैन।
हो
अब यसको सम्भावना कतिको देख्न सकिन्छ यो दुई ठुला पार्टीहरूको समीकरण?
अब एमाले र नेपाली कङ्ग्रेस दुईटा ठुला पार्टीहरू मिल्नै हुँदैन भन्ने होइन, राष्ट्रिय सङ्कटका बेला जहिले पनि मिलेका छन्। हिजो 45-46को आन्दोलनमा एमाले र काङ्ग्रेस नमिलेको भएदेखि त्यो बेलाको तत्कालीन माले भनौँ, तत्कालीन माले वाम घटक र एक काङ्ग्रेस नमिलेको भएदेखि पञ्चायत निरपेक्षताको विरुद्ध सफलता प्राप्त हुने थिएन। हिजो 62-63को आन्दोलनमा पनि मिलेकै हुन्, हिजो नक्सा बनाउने बेलामा पनि सबै पार्टीहरू एक ठाउँमा आएकै हुन्। देशलाई सङ्कट पर्दाखेरि यी पार्टीहरू मिलेको इतिहास छ र अहिले पनि देश सङ्कटमा पर्दैछ। यो राजनीतिक अस्थिरताको ठुलो डिजाइनमा देश फस्न खोजिरहेको छ। भारतमा लोकसभा छ र भारतले नेपालप्रति त्यति धेरै ध्यान दिन सकेको छैन।
सकेको छैन अहिले।
लोकसभाको निर्वाचन सकिन्छ जुन 1मा, 44 दिनको निर्वाचन पछाडि जुन 1मा जब सकिन्छ एक महिना करिब करिब शक्ति सञ्चय गर्ला भारतको सरकारले, मोदी फेरि फर्केर आउने प्रक्षेपण गरिएको छ। त्यस पछाडि चाहिँ गहिरो आँखा नेपालमा पर्छ, गहिरो आँखा पर्छ र अनि त्यसपछि धेरै उथलपुथल हुन सक्छन् यहाँ।
त्यसपछि उथल पुथल
किनकि यहाँ मन्त्री बन्नका लागि दिल्लीमा गएर लम्पसार परेका त हाम्रै नेताहरू छन्, हामीसँग उदाहरण छन् नि यहाँ। यो देशका सत्ता गठबन्धन त दिल्लीले परिवर्तन गरेका त हामीसँग इतिहासै जिउँदा छन् नि त, होइन? त्यसो भएको हुँदा पनि अब यी दुईटा पार्टी मिल्नुपर्छ, मिल्नुपर्ने राष्ट्रिय आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो यो, जनताको चाहना पनि हो यो। यी दुईटा पार्टी मिलिदिए भनेदेखि यी साना पार्टीका सटरहरू बन्द हुन्छन्। धेरै साना पार्टीहरू खोलेर पनि अनि यिनले च्याखे थाप्ने, सत्ताको च्याखे थापेर अनि त्यसपछि गएर चाहिँ अनि बार्गेनिङ गर्ने, यो च्याखे थाप्ने सटरहरूलाई बन्द गर्नका लागि, राजनीतिक स्थिरताको आभास दिनका लागि र विकासप्रति सरकारको ध्यान केन्द्रित गर्नका लागि पनि यी दुईटा पार्टी मिल्नुपर्ने आवश्यकता हो। अहिले त सरकारको ध्यान त गठबन्धन धान्नेमा मात्रै छ नि, विकासतिर त उसको ध्यान त जाने कुरै भएन। ध्यान भनेको टोटल सरकार कसरी जोगाउने, कसरी सत्ता लम्बाउने, कसरी सरकार जोगाउने, कसरी गठबन्धन धान्नेमा मात्रै छ, सबै माइन्ड चाहिँ त्यसैमा खर्चिएको छ।
कसरी सरकार जोगाउनेमा मात्रै छ।
त्यसकारण यी दुईटा पार्टी मिल्यो भने यिनले चाहिँ देश विकासका बारेमा पनि केही सोच्लान्। त्यसकारण पनि यो राष्ट्रिय आवश्यकता हो भन्ने मलाई लाग्छ।
हस्, आजको कार्यक्रमको समयावधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्समा आज हामीले विशेष गरेर देशको समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर चर्चा गर्यौं। हामीसँग हुनुहुन्थ्यो डाक्टर राजेन्द्र चापागाई, राजनीतिक विश्लेषक। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा पाऊ, नमस्कार।